प्रतिनिधि कमरेडहरू, कलाकार दिदीबहिनीहरू, पत्रकार साथीहरू र आदरणीय शहीद परिवारजनहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट, पार्टी केन्द्रको तर्फबाट क्रान्तिकारी लाल सलाम। आज यस खोटाङ जिल्लाको दिक्तेलमा यो नगर सम्मेलनको कार्यक्रममा उपस्थित भइरहँदा मलाई ती महान शहीदहरू दिलकाजी कार्की, इन्दिरा कार्की, ठुलकुमार श्रेष्ठ लगायतका महान शहीद योद्धाहरूको स्मरण भइरहेको छ। म ती सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँहरू सबैले सबैको बलिदान, समर्पण र आम नेपाली जनताको अतुलनीय सङ्घर्षको परिणामस्वरूप प्राप्त गरेको आजसम्मका उपलब्धिहरूको रक्षा गर्ने र बाँकी कामहरू क्रान्तिकारी उद्देश्य पूरा गर्ने दिशातिर अगाडि बढ्ने पार्टीको तर्फबाट सङ्कल्प एवं प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सहयोद्धा कमरेडहरू, यस अवसरमा म यस नगर सम्मेलनको भव्य सफलताको लागि कामना गर्न चाहन्छु र साथसाथै भर्खरै यसै कार्यक्रममा हाम्रो पार्टीमा प्रवेश गर्नुहुने सबै कमरेडहरूलाई तपाईहरूको सही निर्णयको निम्ति बधाई दिन चाहन्छु। तपाईहरूलाई पार्टीमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। अहिले देशैभरि हाम्रो पार्टीका सम्मेलनहरू विभिन्न पालिकाहरूमा भइराखेका छन्। हामीले पार्टी सुदृढीकरण र जनजागरण अभियानको एउटा अङ्गको रूपमा देशव्यापी सबै नगरपालिका र गाउँपालिकाका सम्मेलनहरू गर्ने र यसलाई खबरदारी सभाको रूपमा पनि सम्पन्न गर्ने निर्णय गरे अनुरूप देशका सबै भागहरूमा अहिले पालिका सम्मेलनहरू भइराखेका छन्। आधाभन्दा बढी पालिकाहरूको सम्मेलन भइसकेका छन् र बाँकी पालिकाहरूको पनि सम्मेलन धमाधम भइराखेका छन्। यस क्रममा अध्यक्ष कमरेड, म स्वयं र हाम्रा पार्टीका नेताहरू देशका विभिन्न भागहरूमा अहिले गइराखेका छन्। यहाँ आउनुभन्दा ठिक अघिल्लो दिन अगाडि म पाल्पामा थिएँ, अध्यक्ष कमरेड काभ्रेमा हुनुहुन्थ्यो। हामी यस पछाडि लगत्तै ताप्लेजुङको यस्तै कार्यक्रममा जाँदैछौँ, डडेलधुरा जाँदैछौँ, त्यसै गरी देशका विभिन्न अन्य भागहरूमा पनि जाँदैछौँ र सबैतिर पालिका सम्मेलनहरू अत्यन्तै उत्साहवर्धक ढङ्गले सम्पन्न भएका छन्। आम जनताको सकारात्मक दृष्टिकोण र भाव ती सम्मेलनका क्रममा अभिव्यक्त भएको छ। आम जनतामा पनि उत्साह देखिन्छ। देशव्यापी रूपमा पार्टी प्रवेशको लहर तीव्र भइराखेका छन् र कार्यकर्ताहरूमा, नेताहरूमा उत्साह, उमङ्ग र सक्रियता पैदा भएको छ र त्यही उत्साह र सक्रियताको बीचमा नयाँ नेतृत्व निर्माणको प्रक्रिया पनि अगाडि बढिराखेको छ। यस क्रममा आज यस नगर सम्मेलनले दुईटा कार्यभारलाई केन्द्रमा बिन्दुमा राखेर आफ्नो सम्मेलनलाई सफल पार्न सक्नुपर्छ। एउटा, यो नगर सम्मेलनबाट बाहिर निस्कँदा हाम्रा सबै नगर स्तरका नेता कार्यकर्ताहरूले हाम्रो पार्टीको विचार, सिद्धान्त, राजनीति, दिशा, नीति योजना, कार्यक्रम, अहिलेको कार्यभारको बारेमा प्रष्टता हासिल गर्नुपर्छ र त्यो विचार, नीति र योजनाको प्रष्टतासहित एउटा उज्यालोसहित यहाँबाट बाहिर जानुपर्छ, ताकि अबको कार्यभार पुरा गर्ने एउटा निश्चित दृष्टिकोण र प्रष्टता हासिल होस्। दोस्रो, हाम्रो पार्टीको विचार, राजनीति र अहिले निर्माण गरेका योजना र कार्यभारलाई पुरा गर्ने गरी हामीले यो नगर सम्मेलनले पनि नेतृत्व निर्माण गर्न सफल हुनुपर्छ। त्यस प्रकारको नेतृत्व निर्माण गर्ने जसले अहिलेको पार्टीको वैचारिक राजनीतिक कार्यदिशालाई बुझेर त्यसको कार्यान्वयनमा सिङ्गो पार्टीको एउटा अत्यन्तै अभिन्न अङ्गको रूपमा सक्रियता प्रदान गरोस्, सक्रियता रूपले आफूलाई क्रियाशील पारोस् र अर्कोतिर यही नगरपालिका र आफ्नो जिल्लामा आफ्नो पार्टी सङ्गठनलाई सुदृढ गर्न, जनताको सेवा गर्न, विकास र समृद्धिको अभियान अगाडि बढाउन र सङ्घर्षलाई अगाडि बढाउन पनि नेतृत्व गर्न सकोस्। त्यस कोणबाट यो नगर सम्मेलन सफल हुनेछ भन्ने विश्वाससहित तपाईहरूलाई फेरि पनि म हार्दिक शुभकामना दिन चाहन्छु। कमरेडहरू, नेपाली जनताले दशकौंसम्म देश र जनताको मुक्तिको निम्ति, श्रमजीवी वर्गको मुक्तिको निम्ति हजारीको बलिदानसहित सङ्घर्ष गरेका हौँ, जसमा हामीले पछिल्लो 10 वर्षको जनयुद्धको मुख्य र निर्णायक भूमिकासहित जनआन्दोलनसँग त्यसको समायोजन, शान्ति प्रक्रिया हुँदै नेपालमा युगान्तकारी राजनीतिक परिवर्तन हासिल गर्यौँ। हामीले यो परिवर्तनको सन्दर्भमा सङ्घर्ष गर्ने क्रममा उद्देश्य राखेका थियौँ, लक्ष्य राखेका थियौँ कि हामी निरङ्कुश तन्त्रको विरुद्ध जान्छौँ। हामीले राजतन्त्रको अन्त गरेर लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौँ, निरङ्कुश तन्त्रको अन्त गर्यौँ, सामन्ती निरङ्कुश तन्त्रको अन्त गर्यौँ। हामीले यस क्रममा एकात्मक राज्यको अन्त गरेर सङ्घीय राज्य व्यवस्थाको निर्माण गर्यौँ। हामीले समानुपातिक समावेशीकरणको अधिकार हासिल गर्यौँ, जसले जनप्रतिनिधित्व स्थान विभिन्न तहमा समावेशी प्रतिनिधित्व भएको छ र सरकारको सेवा क्षेत्रमा पनि विभिन्न समुदायको निश्चित प्रतिनिधित्व सुनिश्चित गरिएको छ। त्यसैगरी हामीले मौलिक अधिकारका रूपमा सामाजिक न्यायलाई सुनिश्चित गरेका छौँ। शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र खाद्य सम्प्रभुतालाई नेपाली नागरिकको मौलिक अधिकारको रूपमा संविधानमा संस्थागत गरिएको छ र समग्रमा राज्यलाई समाजवाद उन्मुख राज्य, समाजवाद उन्मुख अर्थतन्त्रको रूपमा संविधानले परिभाषित गर्दै हाम्रो दिशा समाजवाद हो भनेर पनि संविधानमा व्यवस्था गरिएको छ। यस प्रकार नेपालमा जनयुद्धको निर्णायक र मुख्य भूमिकामा जनयुद्धसँगको जनआन्दोलन समेतको समायोजनमा शान्ति प्रक्रिया हुँदै हामीले हासिल गरेको लोकतन्त्र समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, जुन आज संविधान सभाबाट बनाइएको संविधानमा संस्थागत गरिएको छ। अहिले हामी त्यो संविधान कार्यान्वयनको प्रक्रियामा छौँ। म यहाँ एउटा कुरामा जोड दिन चाहन्छु। प्रारम्भमै हामीले यत्रो ठुलो लडाइँ लडेर, सङ्घर्ष गरेर जुन राजनीतिक परिवर्तन ल्यायौँ, त्यो राजनीतिक परिवर्तनलाई क्रान्तिकारीहरूले नै पनि, हाम्रै पार्टीका नेता कार्यकर्ताले पनि व्याख्या गर्दा यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै भनेर बुझ्ने गरेको, व्याख्या गर्ने गरेको पाइन्छ। त्यो गलत छ। यसको एउटा महत्त्वपूर्ण पक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर त्यो राजनीतिक प्रणाली हो। तर यसको मुख्य सारतत्व चाहिँ समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। माओवादीको नेतृत्वको कारणले, क्रान्तिकारी शक्तिको नेतृत्वको कारणले यो परिवर्तनले समाजवाद उन्मुख समावेशी चरित्र हासिल गरेको छ। त्यसैले यो परिवर्तन सामन्तवादको विरुद्ध पुँजीवादी वर्गको नेतृत्वमा हुने पुँजीवादी जनवादी क्रान्ति जस्तो परम्परागत संसदीय गणतन्त्र होइन। तर यो परिवर्तनमा हामीले सशस्त्र सङ्घर्षलाई, राज्य सत्ताको केन्द्रीय राज्य सत्ता कब्जा गर्ने निर्णायक विजयको बिन्दुमा पुर्याउन नसकेर परिवर्तन हासिल गर्न नेपाली काङ्ग्रेस, एमाले लगायत अरू शक्तिहरूलाई पनि सामेल गर्नु परेको कारणले यो नयाँ जनवादी क्रान्तिको रूपमा पनि सम्पन्न हुन सकेन, नयाँ जनवादको रूपमा पनि सम्पन्न हुन सकेन। त्यसकारण यो परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत नयाँ प्रकारको मौलिक प्रकारको लोकतन्त्र हो, जुन आज राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र लोकतन्त्रको सामाजिक अन्तर्वस्तुको रूपमा समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा स्थापित भएको छ र संविधानमा संस्थागत भएको छ। यो विशेष प्रकारको नयाँ प्रकारको लोकतन्त्रको मर्मलाई हामी सबैले बुझ्न जरुरी छ। सबभन्दा बढी नेकपा माओवादी केन्द्रले बुझ्न जरुरी छ, किनभने हाम्रै सङ्घर्षको कारणले, त्यो सङ्घर्षमा हाम्रो नेतृत्वको कारणले यस प्रकारको नयाँ लोकतन्त्र स्थापित भएको हो। यदि हाम्रो नेतृत्व यो देशमा स्थापित हुन सक्यो भने यो लोकतन्त्रको रक्षा हुन्छ र यो समाजवादको दिशातिर जान्छ। यदि हामीले यसको नेतृत्व गर्न सकेनौँ भने यो बिस्तारै समाजवाद उन्मुख समावेशी चरित्र लोप हुँदै जान्छ। यो औपचारिक लोकतन्त्र परम्परागत संसदीय गणतन्त्रमा खस्छ, त्यसपछि त्यो प्रतिबन्धको दिशातिर जाने खतरा उत्पन्न हुन सक्छ। त्यसकारणले हामीले के उपलब्धि हासिल गरेका हौँ र संविधानमा कुन लोकतन्त्रलाई संस्थागत गरेका छौँ भन्ने कुरा सबभन्दा पहिले बुझ्न जरुरी छ र त्यस पछाडि मात्रै हामीले आगामी कार्यभार ठिक ढङ्गले बुझ्न सक्छौँ। यो उपलब्धि हासिल गरिसकेपछि हाम्रो पार्टीले तय गरेको कार्यदिशा के हो? हामीले नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने, नयाँ जनवाद स्थापित गर्ने क्रममा क्रान्ति गर्दै जाँदा यस प्रकारको नयाँ लोकतन्त्र सामन्तवाद विरोधी क्रान्तिलाई आधारभूत रूपमा सम्पन्न गरेर यो लोकतन्त्र स्थापित गर्यौँ। पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपमा सम्पन्न भयो। त्यसपछि के गर्ने? के हामीले हाम्रो समाजवादको लक्ष्य छोडेका हौँ? के हामीले बाटो परिवर्तन गरेको भनेर हाम्रो आदर्श छोडेका हौँ? यो प्रश्न हामीले सबभन्दा पहिले अगाडि आफैप्रति तेर्स्याउनुपर्छ। र हामीले यो परिवर्तन ल्याइसकेपछि हामीले तय गरेको बाटो के हो, कार्यदिशा के हो, अब हामी कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हाम्रो बाटो यो होइन कि अब हामी क्रान्ति सकिसक्यो, जति हुन्छ खाने हो, कोही प्रधानमन्त्री हुने, कोही उप प्रधानमन्त्री हुने, कोही मन्त्री हुने, कोही सांसद हुने, कोही मेयर हुने, कोही उपमेयर हुने, कोही गाउँपालिकाको अध्यक्ष हुने, कोही उपाध्यक्ष हुने, अनि चाहिँ त्यही गरेर बस्ने भने होइन। त्यो हाम्रो साधन हो, परिवर्तनको निम्ति सङ्घर्ष जारी छ। त्यसकारणले हामीले तय गरेको कार्यदिशा के हो त अहिले भनेको शान्तिपूर्ण कार्यदिशा। हिजो हामीले सशस्त्र सङ्घर्ष गऱ्यौँ, त्यो सशस्त्र सङ्घर्षले केन्द्रीय सत्ता कब्जा गर्ने गरी क्रान्ति त्यस रूपमा सम्पन्न गर्न सकेन, तर त्यो सशस्त्र सङ्घर्षले आर्जन गरेको मुख्य बलमा र अरू जनआन्दोलनको प्रक्रियासम्म त्यसलाई समायोजन गरेर ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन गर्यौँ। आज त्यो राजनीतिक परिवर्तन गरिसकेपछि त्यो राजनीतिक परिवर्तनको रक्षा गर्ने, त्यसलाई सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण गरेर जनताको जीवन फेर्ने र फेरि समाजवादको यात्रामै अगाडि बढ्नको निम्ति पार्टीले तय गर्यो शान्तिपूर्ण कार्यदिशा। अहिले हामी जाने भनेको बाटो शान्तिपूर्ण बाटो। शान्तिपूर्ण कार्यदिशाको कुराकानी गर्दाखेरि हामीले यो संविधानको कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने, राष्ट्रिय पुँजीको निर्माण गर्ने, उत्पादक शक्तिको विकास गर्ने, उत्पादनमा वृद्धि गर्ने, स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने र जनताको जीवन फेर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, खानेपानी, सूचना सञ्चार जस्ता दैनिक आवश्यकताका कुराहरू पुरा गरेर जनताको जीवन फेर्ने समाजवादको आधार तयार पार्ने र समाजवादको बाटोमा अगाडि बढ्ने भनेका हौँ। त्यसो गर्दाखेरि हामीले सङ्घर्षको तीनटा मोर्चा प्रयोग गर्छौँ, सरकारको मोर्चा, सदनको मोर्चा र सडकको मोर्चा। तीनटा मोर्चाको संयोजन गर्ने नीति हो हाम्रो शान्तिपूर्ण कार्यदिशाको नीति। अनि शान्तिपूर्ण कार्यदिशाको मुख्य पक्ष चाहिँ बहुदलीय प्रतिस्पर्धा मार्फत अगाडि बढ्ने हो। तर शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा हाम्रो शान्तिपूर्ण बाटो वा कार्यदिशाको मुख्य पक्ष भए पनि चुनाव लड्ने, त्यहाँ प्रतिस्पर्धा गर्ने र सरकार बनाउने वा संसदमा जाने मात्रै हाम्रो कार्यदिशा होइन। यो कुरामा पनि एकदम प्रष्टताको आवश्यकता छ। यो मुख्य पक्ष हो अहिले, तर हामीले साथसाथै सडक आन्दोलनमा जानुपर्ने भए सडक आन्दोलनमा पनि जाने, जनतासँग जोडेर सङ्घर्ष पनि गर्ने र त्यो शान्तिपूर्ण जनआन्दोलन र शान्तिपूर्ण विद्रोहसम्म पनि हाम्रो शान्तिपूर्ण कार्यदिशा पुग्न सक्छ।
शान्तिपूर्ण कार्यदिशा भनेको, शान्तिपूर्ण बाटो भनेको खालि चाहिँ चुनावी प्रतिस्पर्धा मात्रै केन्द्रित हुने होइन। अहिले निश्चित रूपमा बहुदलीय चुनावी प्रतिस्पर्धा हाम्रो शान्तिपूर्ण कार्यदिशाको मुख्य पक्ष हो, त्यसलाई छोड्नु हुँदैन, त्यसलाई मुख्य बनाउनुपर्छ। तर साथसाथै शान्तिपूर्ण जनआन्दोलनसँग त्यसलाई जोड्नुपर्छ र त्यो विकसित भएर आवश्यकता अनुसार शान्तिपूर्ण विद्रोहसम्म पनि पुग्न सक्छ। त्यो चाहिँ शान्तिपूर्ण कार्यदिशा हो। यो शान्तिपूर्ण कार्यदिशाले सङ्घर्षको तीनटा मोर्चालाई समायोजन गर्छ। मैले भनि नै हालेँ, हामीले सरकार, सदन र सडक तीनटै मोर्चाको समायोजन गर्नुपर्छ। त्यो तीनटा मोर्चाको सङ्घर्षमध्ये कुनै मोर्चाको सङ्घर्ष प्रमुख हुन्छ भन्ने कुरा तत्कालीन परिस्थितिमा भर पर्छ। हामीलाई थाहा छ, हिजो सङ्घीय सरकारको नेतृत्व अध्यक्ष कमरेडको नेतृत्वमा हाम्रो पार्टीले गरेको थियो। सातवटै प्रदेश सरकारमा हाम्रो पार्टी कहीँ नेतृत्वमा थियो, कहीँ सहभागी थियो र स्थानीय सरकारमा पनि 123वटा स्थानीय सरकारमा अहिले हामी नेतृत्व गरिराखेका छौँ। तर हाम्रो सङ्घीय सरकार र प्रादेशिक सरकारको नेतृत्व र सहभागिता अहिले नभएको कारणले अहिले सरकारको मोर्चा त्यतिखेर जस्तो मुख्य भएको छैन। त्यतिखेर सरकारको मोर्चा मुख्य थियो, अहिले सरकारको मोर्चा होइन, सदनको मोर्चा मुख्य छ, संसदको मोर्चा मुख्य छ। अब सदन र संसदको मोर्चामा देश र जनताको पक्षमा प्रखर आवाज उठाउने, कानुन बनाउँदाखेरि देश र जनताको पक्षमा कसरी बनाउन सकिन्छ त्यहाँ जबरजस्त भूमिका खेल्ने र सारा उत्पीडित वर्ग र समुदायको आवाज सदनमा उठाउने काम हाम्रो यतिखेर हुन्छ। तर हामीले यही बेलामा जनतालाई जागृत गराउने, जनजागरण विस्तार गर्ने, देश र जनताको पक्षमा जनताको आवाजहरू उठाउने, जनतालाई सामेल गरेर जनदबाब सृष्टि गर्ने र आवश्यकता अनुसार त्यो जनपरिचालन जनसङ्घर्षको विकासमा पनि पुग्न सक्छ। त्यस्तो जनसङ्घर्षको आवश्यकता भयो भने त्यो जनसङ्घर्षको विकास गर्न नेतृत्व गर्ने काम हाम्रो पार्टीले गर्नुपर्छ। त्यतिखेर जनसङ्घर्ष मुख्य बन्छ। हिजो सरकारको मोर्चा मुख्य थियो, आज संसद र सदनको मोर्चा मुख्य छ र जनआन्दोलन परिपूरक छ, जनपरिचालन परिपूरक छ। भोलि सदनको मोर्चाको सट्टा जनसङ्घर्ष मुख्य बन्छ र सदन परिपूरक हुन पनि सक्छ। अर्को सन्दर्भमा आउँदाखेरि फेरि सरकारमा हामी नेतृत्व गर्न गएर सरकारमा सहयोगी भएर सरकारको मोर्चा मुख्य बन्न पनि सक्छ। यो तिनटै मोर्चाको सङ्घर्षको हामीले समायोजन गरेर मात्रै हामीले क्रान्तिकारी कार्यभार पुरा गर्ने दिशातिर अगाडि बढ्न सक्छौँ। यो कार्यदिशाको बारेमा प्रश्न छ, प्रश्न हुनुपर्छ। त्यस पछाडि यो तिनटै मोर्चाको सङ्घर्षलाई नेतृत्व गर्ने हाम्रो औजारहरू के हुन् त? हाम्रो तिनटा औजार हामीसँग हुनुपर्छ। एउटा पार्टी, क्रान्तिकारी पार्टीले नै यो नेतृत्व गर्ने हो। त्यो पार्टी सङ्गठित सुदृढ पार्टी हुनु पर्यो, बलियो पार्टी हुनु पर्यो। दोस्रो, हाम्रो जनवैषणको जालो हुनु पर्यो सबैतिर। हाम्रा मजदुर, किसान, विद्यार्थी लगायत युवा, सबै महिला, सबै जनवादी सङ्गठनहरूलाई व्यापक रूपमा त्यो जनवर्गको समुदायलाई गोलबन्द गरेर व्यापक शक्तिशाली जनवादी सङ्गठनहरू चाहिन्छ। तेस्रो, हामीले हामीसँग सहमत नहुनेहरूलाई पनि संयुक्त मोर्चामा पुरै रूपमा सहमत नहुनेहरूलाई संयुक्त मोर्चामा निर्माण गरेर अगाडि बढ्नुपर्छ। त्यो संयुक्त मोर्चा तीन प्रकृतिको हुन्छ। एउटा रणनीतिक संयुक्त मोर्चा, समाजवादको स्थापनासम्म पुग्न चाहनेहरूलाई समाजवादी कार्यक्रमको आधारमा रणनीतिक संयुक्त मोर्चा बनाउँछौँ। त्यो संयुक्त मोर्चाको सामेल हुने शक्तिहरू, त्यहाँसम्म नपुगेका शक्तिहरूलाई कार्यनीतिक संयुक्त मोर्चा बनाउँछौँ। अहिलेको सन्दर्भमा हाम्रो मूल कार्यनीतिको वरिपरि समाजवाद उन्मुख समृद्धि वा सामाजिक न्यायसहितको समृद्धिको कार्यक्रममा सहमत हुनेहरूसँग हामी मिलेर कार्यनीतिक संयुक्त मोर्चा बनाउँछौँ, कार्यक्रमगत जो सापेक्षमा अलि लामो अवधिको हुन्छ। र तेस्रो हामी कार्यकर्ता गर्छौँ, जोसँग अहिलेको मुद्दामा मिल्न सकिन्छ मिलेर हामी कार्यकर्ता गर्छौँ। जस्तो अध्यादेशको विरुद्धमा अहिले राप्रपासँग मिलेर हामी वक्तव्य दियौँ, अध्यादेश खारेज गराउन उनीहरू पनि तयार हुन्छ भने हामी सदनभित्र पनि मिलेर सङ्घर्ष गर्छौँ। त्यस्तै अरू कुन शक्तिहरूसँग महँगीको मुद्दामा, भ्रष्टाचारको मुद्दामा, राष्ट्रियताको मुद्दामा जुन शक्तिहरू तयार हुन्छ त्योसँग मिलेर हामी कार्यकर्ता पनि गर्न चाहन्छौँ। यसरी हामी हाम्रो पार्टी सङ्गठनलाई क्रान्तिकारी र शक्तिशाली बनाएर, हाम्रो जनवादी सङ्गठनलाई व्यापक, सुदृढ र फराकिलो बनाएर र हामीले संयुक्त मोर्चालाई पनि प्रयोग गर्दै अगाडि बढेर तिनटै मोर्चाको सङ्घर्षलाई संयोजन गरेर हाम्रो कार्यदिशा अन्तर्गत हामी अगाडि बढ्न चाहन्छौँ। यो कार्यदिशाको कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहँदा हामीसँग अहिले पाँचवटा राष्ट्रिय कार्यभारहरू छन्। हामीलाई किन पार्टी चाहियो? हामीलाई किन सरकार चाहियो? हामीलाई किन संसद चाहियो?
हामीलाई किन जनसङ्गठन चाहिने? हाम्रो कामलाई केन्द्रबिन्दुमा राखेर त्यसको आवश्यकता छ भनेर बुझ्नुपर्छ। काम छोडिदिने हो भने हामीलाई पार्टी चाहिँदैन, हामीलाई सरकार चाहिँदैन, हामीलाई संसद चाहिँदैन। त्यो कार्यभार जो शहीदहरूले जसका निम्ति बलिदान दिनुभयो, जुन उद्देश्य हामीले पुरा गर्न बाँकी छ, त्यसको निम्ति हो सरकार, त्यसको निम्ति हो पार्टी, त्यसको निम्ति हो चुनावमा सहभागिता, त्यसको निम्ति हो सङ्घर्ष भनेर हामीले बुझ्नुपर्छ। त्यो कार्यभारहरू के के हुन् त हाम्रो अगाडि? पाँचवटा कार्यभार हाम्रो अगाडि छ। पहिलो, हामीले हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ। पुर्खाहरूले जोगाएर सारा संसारका विभिन्न देशहरू, भारत, चीन जस्ताहरू अरू देशका उपनिवेश हुँदा हाम्रो देश कहिले कसैको प्रत्यक्ष उपनिवेश बनेन। त्यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा हामीले गर्न सक्नुपर्ने हुन्छ। त्यसको निम्ति राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ। आम जनताको एकता र राष्ट्रिय एकताको बलमा मात्रै राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिन्छ। हाम्रो पहिलो कार्यभार राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने हो। दोस्रो, यत्रो ठुलो सङ्घर्ष गरेर हजारौं हजारको बलिदानको मूल्यमा, हजारौं बेपत्ता योद्धाले समर्पण गरेको मूल्यमा, हजारौं घाइते योद्धाहरूको सङ्घर्षको मूल्यमा र लाखौं नेपाली जनताले घरबार नबनिकन, दुःख कष्ट केही नभइकन जुन प्रकारको कष्ट गरेर, सङ्घर्ष गरेर यो परिवर्तन ल्यायो, जुन परिवर्तन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा छ र त्यसलाई संस्था गरेको संविधान हामीसँग छ। त्यो संविधान र यो उपलब्धिको रक्षा गर्नुपर्छ हामीले। दोस्रो कार्यभार, यसलाई गुम्न दिनु हुँदैन कुनै पनि हालतमा, यसको रक्षा गर्नुपर्छ। यसलाई अझ सुदृढ बनाउँदै, यसलाई अझ परिमार्जन गर्दै उन्नत बनाउँदै जानुपर्छ। तेस्रो, हामीले शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई पुरा गर्नु छ। हामीलाई थाहा छ शान्ति प्रक्रियाको दुईटा महत्त्वपूर्ण कार्यभार हामीले पुरा गरेनौँ। त्यो कार्यभार के के हुन्? पहिलो त राजनीतिक कार्यभार थियो। हामीले सङ्घर्ष गरेर प्राप्त गरेको राजनीतिक अधिकार र उपलब्धिहरूलाई संविधानमा संस्थागत गर्नु थियो, त्यो काम हामीले सक्यौँ। दोस्रो, जनमुक्ति सेना र नेपाली सेनाको समायोजन र जनमुक्ति सेनाको व्यवस्थापन र पुनर्स्थापना गर्नु थियो, त्यो दोस्रो काम पनि हामीले सक्यौँ। तेस्रो काम बाँकी छ। त्यो काम भनेको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम हो। शान्ति प्रक्रियाको बाँकी काम भनेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामहरू गठन गरेर त्यसका कामहरूलाई पुरा गर्नु र पीडितहरूलाई न्याय प्रदान गर्ने गरी समग्रतामा दिगो शान्ति स्थापित गर्नु, त्यो काम भने पुरा गर्नु बाँकी छ। यो शान्ति प्रक्रिया यो काम पुरा नगरिदिएर, पुरा गर्न नदिएर यो शान्ति प्रक्रियामा तरबार झुन्डै राखिएको छ। शान्ति प्रक्रियालाई समग्रतामा हामीले हर हालतमा पुरा गर्नुपर्छ र यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू गर्नुपर्छ। त्यस सन्दर्भमा तपाईँलाई थाहा छ, अहिले पनि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गर्न सिफारिस गर्ने कमिटीले त्यो समयावधिमा सिफारिस नगरेर कमिटी नै विघटन भएको थियो। फेरि हामी सरकारलाई भनिराखेका छौँ, छिटो राजनीतिक सहमतिको आधारमा एउटा जिम्मेवार सिफारिस कमिटी गठन गरियोस्। त्यो सिफारिस कमिटीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको सिफारिस गरेर त्यसलाई औपचारिकता दिएर सरकारले गठन गरोस् र शान्ति प्रक्रियाको बाँकी काम पुरा गरोस्। यो काम हामीले गर्नै पर्नेछ। चौथो कुरा, हामीले सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कामलाई तीव्रतापूर्वक अगाडि बढाएर फड्कोको बिन्दुमा पुर्याउनु छ र नेपाललाई एउटा समृद्ध देश बनाउनु छ, जुन समृद्धि चाहिँ जनमुखी समृद्धि होस्, समाजवाद उन्मुख समृद्धि होस्, जसले समाजवादको आधार तयार गरोस्। आजको केन्द्रीय कार्यभार यो हो, सामाजिक आर्थिक रूपान्तरण र समृद्धि। हामीले यत्रो ठुलो युगान्तकारी राजनीतिक परिवर्तन गर्यौँ। त्यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त नेपाली जनताले प्राप्त गरेकै छ, त्यसको उपभोग आज हामीले गरिसकेका छौँ। लोकतन्त्रको उपभोग गरिरहेका छौँ, सङ्घीयताको उपभोग गरिरहेका छौँ, त्यसको लाभ प्राप्त गरिसकेका छौँ। समानुपातिक समावेशीकरण अहिले पूर्ण हुन नसके पनि समावेशीकरणको प्रक्रिया एक हदसम्म अभ्यासमा छ, त्यसको लाभ प्राप्त गरिसकेका छौँ। तर यो राजनीतिक परिवर्तन खालि राजनीतिक अधिकारको निम्ति मात्र होइन। यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर हामीले देश फेर्नु छ, सामाजिक आर्थिक रूपान्तरण गर्नु छ। अघि मैले भने जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना सञ्चार, खानेपानी, बिजुली, खेलकुद जस्ता जीवनका आवश्यकताहरू पुरा गरेर नेपाली जनताले यो राजनीतिक परिवर्तन जसका निम्ति हामीले पनि सङ्घर्ष गर्यौं, यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौं नै, राजनीतिक अधिकार मात्र प्राप्त गरेनौं, हाम्रो जीवनै फेर्यो। यो व्यवस्थामा आएको परिवर्तनले हामीले नयाँ जीवन प्राप्त गर्यौं, नयाँ नेपाल हाम्रो अगाडि आयो भनेर अनुभूति गर्न पाउन सक्नुपर्छ। त्यो काम हाम्रो आजको केन्द्रीय कार्यभार हो। हामीले राजनीतिक परिवर्तनलाई यदि सामाजिक आर्थिक क्षेत्रमा विस्तार गर्न सकेनौँ, यदि हामीले सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया तीव्र बनाउन सकेनौँ, यदि हामीले समृद्ध नेपाल बनाउन सकेनौँ, प्रतिफल आम औचित्य पुष्टि गर्न सकेनौँ। यो राजनीतिक परिवर्तनको रक्षा कसरी मात्रै हुन सक्छ भने जब जनताले यो राजनीतिक परिवर्तनबाट उपलब्धि पाइ गर्न सक्छ। प्रतिगमन मुर्दाबाद मात्रै भनेर सधैँ यो राजनीतिक परिवर्तन हुन सक्दैन। आम जनताले यो व्यवस्थामा आएको परिवर्तन हाम्रो लागि कति उपयोगी भयो, यसले हामीलाई के दियो भनेर अनुभूति गर्न पाउनुपर्छ, तब मात्रै राजनीतिक परिवर्तनको सुरक्षाको ग्यारेन्टी हुन्छ। त्यसै आजको केन्द्रीय कार्यभार आर्थिक विकास र समृद्धिको कार्यभार हो। त्यसलाई तीव्र पार्नुपर्छ र फड्को बिन्दुमा पुर्याउनुपर्छ र जनतालाई त्यसको लाभ दिनुपर्छ। विकास र समृद्धिको कुरा गर्दा नि हाम्रो पार्टीले एकदम स्पष्ट भनेको छ, विकास कुन प्रकारको समृद्धि, ठुला सहरमा शोषक ठुल्ठुला वर्गका निम्ति हुने समृद्धि, जो राजधानी झिलिमिली होस्, ठुला बडाले लाभ प्राप्त गरोस्, तर गाउँका नगर कुना कुनामा विकास नपुग्ने, त्यस्तो विकास हामीले खोजेको होइन। राजधानी पनि झिलिमिली होस्, सहरका ठुल्ठुला केन्द्रहरूमा पनि विकास पुगोस्, तर आम जनताले गाउँ नगरका कुना कुनामा विकास पाउने गरी नयाँ ढाँचाको समावेशी विकास होस्। दोस्रो, धनीलाई झन धनी बनाउने, गरिबलाई झन गरिब बनाउने, धनी र गरिबको खाडल बढ्ने, त्यस्तो प्रकार विकास हामीले खोजेका होइन। धनीले पनि विकासको लाभ प्राप्त गरून्, तर हाम्रो विकास मूलत जनमुखी होस्, गरिबमुखी होस् र धनी र गरिबको खाडल कम होस् र आम नेपाली जनताले यसबाट लाभ प्राप्त गर्न सक्नुहोस् र श्रमजीवी वर्ग र गरिबीको दिन फेरियोस्। यस प्रकारको नयाँ विकास हामीले खोजेका हौँ। त्यस प्रकारको विकासको प्रक्रियालाई फड्कोकारी ढङ्गले अगाडि बढाएर हामीले नेपालमा समाजवादको आधार निर्माण गर्न सक्छौँ र त्यो नै आजको केन्द्रीय कार्यभार हो। हामीले यो विकासको कुराकानी गर्दा, समृद्धिको कुराकानी गर्दा 30 लाख ती खाडी मुलुकमा गएका, मलेसियामा गएका नेपाली श्रमिक युवाहरू जो आफ्नो घर पाल्नलाई, आफ्नो बालबच्चा हुर्काउनलाई, शिक्षा दीक्षा दिनलाई यहाँ रोजगारी नपाएर बाध्य भएर विदेशमा शारीरिक श्रम गर्न गइराखेका छन्, 50 देखि 60 डिग्रीको तापक्रममा श्रम पसिना चुहाइराखेका छन्, तिनलाई आफ्नो आमाको काखमा बालबच्चाको साथमा यही मातृभूमिमा श्रम पसिना सिंचित गर्ने ढङ्गले नेपाल ल्याएर काम दिन सकेनौँ भने हाम्रो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न हामी सक्दैनौँ। हामीले त्यो गर्नै पर्ने हुन्छ, हाम्रो काम त्यो हो। त्यसैले यसलाई हामीले केन्द्रीय काम बनाएका छौँ। र पाँचौँ कुरा, समाजवाद निर्माणको काम हाम्रो रणनीतिक हिसाबले मुख्य काम हुन्छ। किनभने हामी कम्युनिस्ट क्रान्तिकारी हौँ, श्रमजीवी वर्गको पूर्ण मुक्तिको निम्ति हामी समाजवाद निर्माण गर्न चाहन्छौँ। तर समाजवाद निर्माण गर्ने काम अघि भनेका चारवटा कामहरू पुरा नगरिकन, त्यो प्रक्रिया अगाडिबाट नबढिकन निर्माण गर्न सकिन्न। त्यसकारण समाजवादको आधार निर्माण गर्दै समाजवादको रणनीतिक लक्ष्य पुग्ने गरी हामीले यो पाँचवटा कामहरू पुरा गर्ने गरी हाम्रो पार्टी बनाउनु छ। हामीले सरकार त्यस कारणले चाहिएको छ, चुनावमा विजय त्यस कारणले चाहिएको छ, सब जनगरी संगठन त्यस कारणले चाहिएको छ। त्यसैले यो कुराहरूलाई कसरी पुरा गर्ने भन्ने कुरामा अहिले हामीले सम्पूर्ण ध्यान लगाउनु पर्नेछ। यस क्रममा अर्को एउटा कुरा पनि सबै कमरेडले बुझ्नु जरुरी छ। यो राष्ट्रिय कार्यभारहरू हाम्रो पार्टीले पुरा गर्न सकेन भने के हुन्छ यो देशमा? यो कुरा पनि गम्भीर हुन जरुरी छ। हामी चाहन्छौँ हाम्रो पार्टीले नै यो कार्यभार पुरा गरोस्, गर्नुपर्छ। तर एकछिनलाई मानिलिनुहोस्, हाम्रो पार्टीले नगरे पनि अरू कुनै पार्टी वा राजनीतिक शक्ति जसले यो कार्यभार पुरा गर्न सक्छ भन्ने हामीलाई लाग्छ भने त्यति ठुलो चिन्ताको विषय हुँदैन थियो। तर देशको अहिलेको समस्या के हो भने हाम्रो पार्टीले यो कार्यभार पुरा गर्न सकेन भने यो देशमा अरू कुनै पार्टीले यो काम पुरा गर्न सक्दैन। देश ठुलो दुर्घटनामा फस्छ, ठुलो सङ्कटमा फस्छ, देशले ठुलो दुःख पाउँछ। किनकि कुनै अरू पार्टीहरू यसको एजेन्डै होइन, अरू पार्टीहरूले काम पुरा गर्नै सक्दैन। जो ठुला पुँजीपतिहरूको पार्टी छन्, दलालहरूको पार्टी छन्, भ्रष्टाचारी छन्, जो अहिले समाजवादको त कुरो छोड्नौँ, यो लोकतान्त्रिक गणतन्त्र पनि उनीहरूको एजेन्डा थिएन। राजाले उनीहरूलाई पनि निमुट्न थालिसकेपछि बाध्य भएर उनीहरू हामीसँग सङ्घर्षमा मिलेर सङ्घीय लोकतान्त्रिकको एक गणतन्त्रको एजेन्डामा आएको हुन्। तिनले यो परिवर्तन मार्फत नेपाली जनताले खोजेको राष्ट्रिय कार्यभारहरू पुरा गर्न सक्दैन, तिनले पुरा गर्न सक्दैन र हामीले चाहिँ पुरा गरेनौँ भने के हुन्छ? तिनले त सक्दै सक्दैन, किन तिनको एजेन्डा होइन, तिनको उद्देश्य यो होइन भने यो देश ठुलो सङ्कटमा फस्छ, शहीदहरूको सपना तुइन्छ, जनताले फेरि दुःख पाउँछ। त्यसको परिणाम तिनवटा हुन सक्छ। हाम्रो राष्ट्रिय स्वाधीनतामाथि ठुलो खतरा आउँछ, राष्ट्रियता सङ्कटमा पर्छ। अहिले हामीले प्राप्त गरेको उपलब्धिहरू खोसिने खतरा हुन्छ, देश प्रतिगमनमा जान्छ, निरङ्कुश तन्त्रमा जान्छ। जनजीविकाका आधारभूत समस्याहरू र विकासका समस्याहरू अवरुद्ध हुन्छन् र यो असफल राज्य बन्ने खतरा हुन्छ। त्यस कारणले राष्ट्रियतामाथि हुने खतराबाट बचाउने हो भने, यो लोकतन्त्र गुम्ने खतरा, प्रतिगमनको खतराबाट बचाउने हो भने, देशलाई सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई अवरुद्ध पारेर असफल राज्य हुन नदिने हो भने हामीले हाम्रो पार्टीले नै यो राष्ट्रिय कार्यभार पुरा गर्नुपर्छ। अरू कुनै विकल्प यो देशको लागि छैन। के हाम्रो पार्टीले यो कार्यभार पुरा गर्न सक्छ त? यो प्रश्न पनि हामीले भित्रदेखि सोचेर आफूलाई उत्तरित गर्नुपर्छ। सक्छ कि सक्दैन भन्दा हाम्रो पार्टीमै यो सम्भावना अन्तर्निहित छ। किन अन्तर्निहित छ? चारवटा कोणबाट यो हाम्रो पार्टीमा नै सम्भावना छ। एकदम प्रष्ट छ यो कुरा। पहिलो कुरा, हाम्रो पार्टी नै त्यो पार्टी हो जसले युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तनको नेतृत्व गर्यो, त्यसलाई हासिल गर्ने सङ्घर्षको मुख्य वाहक बन्यो, त्यो हाम्रो पार्टी नै हो। आज नेपालमा मात्रै होइन, विश्वभरि छाती फराकिलो गरेर शिर ठाडो पारेर भन्न सक्छौँ र सबैले स्वीकार गर्न बाध्य छ कि नेपालमा जुन राजनीतिक परिवर्तन भयो त्यो राजनीतिक परिवर्तनको मुख्य वाहक शक्ति माओवादी हो। माओवादीले झन्डा राखेको कारणले, माओवादीले सङ्घर्ष गरेको कारणले नै यो सम्भव भएको, नत्र सम्भव थिएन। त्यस कारणले अझै पनि यो राष्ट्रिय कार्यभार पुरा गर्ने सबभन्दा बढी सम्भावना हाम्रै पार्टीमा अन्तर्निहित छ। दोस्रो, यो उपलब्धिहरू पनि खोसिन खोजेका थिए। हाम्रै नेकपा बनेको बेलामा हामीले जब केपी ओलीलाई प्रधानमन्त्री बनायौँ, प्रधानमन्त्रीले संविधान मिचेर संविधान उल्लङ्घन गरेर गैर संवैधानिक ढङ्गले संसद विघटन गरेर प्रतिगमनको दिशातिर जाने यात्रा थालेका थिए। हाम्रै पार्टीको नेतृत्वमा सम्पूर्ण प्रतिगमन विरोधी शक्तिहरूलाई गोलबन्द गरेर हामीले प्रतिगमनलाई असफल पार्यौँ, संविधानलाई फेरि क्रियाशील गर्यौँ र यो लोकतन्त्रको रक्षा गर्यौँ। त्यसकारणले यो लोकतन्त्रको रक्षा गर्ने, प्रतिगमनलाई असफल पार्ने शक्ति पनि हाम्रै पार्टी हो, यो पनि केही प्रश्न छ। तेस्रो, यो संविधान र लोकतन्त्रको रक्षा गर्दै यो विकास र समृद्धिको प्रक्रियामा देशलाई अगाडि बढाउने सन्दर्भमा गुणात्मक ढङ्गले केही काम गरेको छ नेपालमा भने त्यो हाम्रै पार्टीको नेतृत्वको सरकारले गरेको छ भने पनि पुष्टि भयो। नेपालमा हामीले लोड सेडिङको अन्त गर्यौँ। नेपालको विकासको लागि आम विद्युतीकरण प्रक्रिया चाहिन्थ्यो, त्यो प्रक्रियालाई अगाडि बढाएर आज 99% जनताको घरमा बिजुली पुगेको छ र उद्योग धन्दाको लागि चाहिने बिजुलीको स्थिति बनेको छ। र मुख्यतः हामीले सुशासनको मुद्दा अगाडि बढायौँ। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्ने, भ्रष्टाचारी कारवाही गर्ने, कानुनको शासन स्थापित गर्ने, सुशासन स्थापित गर्ने र समाजवादको निम्ति समृद्धिको आधार तयार गर्ने काम आवश्यक छ भन्ने कुरा कसैले गर्यो भने हाम्रै पार्टीले गर्यो। तपाईँहरूलाई थाहा छ, यस सन्दर्भमा हामीले के गर्यौँ, म एकछिनमा अलिकति विस्तारमा आउँछु। त्यसैले यो देशमा विकासको क्षेत्रमा जनता सबैले बुझ्ने गरी, देखिने गरी सुशासन र विकासको क्षेत्रमा केही काम गर्यो गुणात्मक रूपमा कुनै सरकारले भने त्यो माओवादीकै पार्टीको सरकारले गर्यो, त्यो पनि हामी प्रष्ट साथ भन्न सक्छौँ। चौथो, हाम्रो पार्टी नै त्यो पार्टी हो जसले खुला रूपमा जनताको अगाडि गएर आफ्ना कमी कमजोरी पनि आत्मालोचना गरेको छ। हामीले भनेका छौँ, हाम्रो पार्टी हो जसले यो परिवर्तन ल्याउने मुख्य भूमिका खेल्यो, हाम्रो पार्टी हो जसले यो परिवर्तन उल्ट्याउन खोज्दा त्यसको रक्षा गर्ने काम गर्यो, हाम्रो पार्टी हो जसले यो परिवर्तन मार्फत सामाजिक आर्थिक क्षेत्रको रूपान्तरण, विकास र समृद्धिको सबभन्दा मुख्य भूमिका खेल्यो। तर हाम्रो पार्टीमा पनि कमजोरी देखा परेका छन् है, त्यो हामी सच्याउँछौँ भन्ने कबुल गर्ने जनताका अगाडि घर दैलोमा आएर कबुल गर्ने पार्टी पनि हाम्रै पार्टी हो। हामीले भन्यौँ हामी पनि केही बिग्रिएका छौँ, हाम्रा पनि केही कमजोरीहरू भएको छन् यो बिचमा, हामी पनि केही प्रदूषित भएका छौँ। शहीदहरूलाई फेरि सम्झेर, बेपत्ताहरूलाई स्मरण गरेर, ती महान कार्यकर्ताहरू जसले जीवन बलिदान गर्ने कुरालाई कुनै चिन्ता नमानेर आज जीवन बाँचेर सङ्घर्षमा छन्, ती सबैलाई अगाडि राखेर हामीले सङ्कल्प गरेका छौँ। हाम्रा कमजोरीहरूलाई हामीलाई सच्याउनुपर्छ, हाम्रा समस्यालाई समाधान गर्नुपर्छ। त्यो गर्न सक्ने पार्टी हाम्रै पार्टी हो। त्यस कारणले यो राष्ट्रिय कार्यभार पुरा गर्ने सम्भावना हाम्रै पार्टीमा अन्तर्निहित छ, हाम्रै पार्टीमा सम्भावना छ। तर हाम्रो पार्टीले अर्को कुरा पनि भनेको छ। तपाईँ हामी सबैले अहिले ख्याल गर्नुपर्ने कुरा के हो? हाम्रो पार्टीले के भनेको छ भने यो सम्भावना त हाम्रो पार्टीमा छ, हाम्रो पार्टीले मात्रै यो काम गर्न सक्छ र ऐतिहासिक जिम्मेवारी हाम्रै पार्टीकै काँधमा छ, नत्र भने देशले ठुलो सङ्कट बेहोर्नुपर्छ। तर हाम्रो पार्टीले पनि यथास्थितिमा त्यो काम गर्न सक्दैन। हाम्रो पार्टीले आफूलाई फेरेर मात्रै त्यो जिम्मेवारी पुरा गर्न सक्छ। हाम्रो पार्टीले पनि आफूलाई बदल्नुपर्छ। बदल्ने भने के हो? हाम्रा कमजोरी जे छ त्यसलाई सच्याउने, हाम्रा अपर्याप्तता जे छ त्यसलाई पुरा गर्ने। त्यसरी गएर मात्रै अहिले हाम्रो अगाडि देखा परेको राष्ट्रिय कार्यभार पुरा गर्न सक्छौँ र शहीदहरूको सपना पुरा गर्न सक्छौँ। यो हाम्रो पार्टीको अहिलेको निष्कर्ष हो। हाम्रा कमजोरीहरू के छन् त? मैले सबलता र सकारात्मक कुरा त भने अघि। हाम्रा कमजोरीहरू के छन् त्यसमा पनि हाम्रो ध्यान जानु जरुरी छ। हाम्रो कमजोरी के हो भने विचार सिद्धान्तको कुरा हामीलाई अब धेरै मन पर्न छोडेको छ। के को विचार, के को सिद्धान्त भन्ने भइसक्यौँ अहिले हामी। कोही अध्ययन गर्न तयार छैनौँ, कोही विचारको बहस गर्न तयार छैनौँ, कोही सिद्धान्तको कुरा गर्न तयार छैनौँ। हाम्रो वैचारिक राजनीतिक कार्यदिशा जो पार्टीको आठौँ महाधिवेशनले पारित गर्यो त्यसको बारेमा एकरूप समझदारी साथ ग्रहण गरेर त्यसलाई व्याख्या गर्न तयार छैनौँ। जबकि आवश्यकता भने विचारको अझ विकास गर्नु छ। आज मार्क्सवाद जुन ठाउँमा छ त्यसले मात्रै आजको युगको समाजवादी क्रान्तिको नेतृत्व गर्न सम्भव छैन। एकातिर आवश्यकता छ मार्क्सवादको पनि विकास गर्ने, अर्कोतिर हामी भने हाम्रै पार्टीको महाधिवेशनले पारित गरेको वैचारिक राजनीतिक कार्यदिशा जसको आधारमा क्रान्तिकारी सङ्घर्षलाई अगाडि बढाउन सक्ने आधार हामीसँग छ त्यसलाई पनि एकरूप समझदारी ग्रहण गर्दैन। भने विचारको उपेक्षा, वैचारिक अस्पष्टता हाम्रो आजको एउटा मुख्य कमजोरी र समस्या हो। त्यसलाई हामीलाई समाधान गर्नुपर्छ। त्यसको निम्ति हामीले हरेकले विचारको छलफल बहसमा आफूलाई तयार पार्ने, पार्टीको वैचारिक राजनीतिक कार्यदिशालाई एकदम स्पष्ट साथ ग्रहण गर्ने र अध्ययनको संस्कृतिलाई बढाएर पार्टी स्कुलहरू सञ्चालन गरेर हामीले देशको अहिलेको आवश्यकता अनुसार र विश्वको अहिलेको सन्दर्भमा विकसित मार्क्सवादलाई हामीले अझ विकास गर्न तयार हुनुपर्छ। त्यसको निम्ति हाम्रो पार्टीले विशेष महाधिवेशन गर्ने भनेको छ। विशेष महाधिवेशन होइन, अब नियमित महाधिवेशनमै जाँदैछौँ। पार्टीको अहिले केन्द्रीय समितिको बैठकले हामीले निर्णय गरेका छौँ। यो 6 महिनाको विशेष अभियान सञ्चालन गरिसकेपछि अर्को 6 महिना हाम्रो अधिवेशनको तयारीको अभियान हुनेछ र त्यो अधिवेशनमा गएर हाम्रो विचारको विकासको प्रक्रिया हामी अगाडि बढाउनेछौँ। तर आज त्यो विचारको विकासलाई त्यो ठाउँमा नपुर्याएसम्म हामी अगाडिसँग आधारै छैन त, त्यस्तो होइन। हाम्रो पार्टीको आठौँ महाधिवेशनले जो वैचारिक राजनीतिक कार्यदिशा पारित गर्यो त्यो वैचारिक राजनीतिक कार्यदिशाको आधारमा क्रान्तिकारी सङ्घर्ष अगाडि बढाउन सक्छौँ हामी। तर त्यसको लागि हामी सबैले एकरूपले ग्रहण गर्नु नै पर्यो, एकरूप ढङ्गले बुझ्न नै पर्यो। त्यस कारणले विचारको क्षेत्रमा तिनवटा कुरा, एउटा विचार र सिद्धान्तको महत्त्व छ, नभए हामी सिद्धिन्छौँ भन्ने कुरा बुझ्नु पर्यो पहिलो। दोस्रो, हाम्रो पार्टीको वैचारिक लाइन, राजनीतिक लाइनलाई सिङ्गो पार्टीमा एकरूप ढङ्गले सबैले ग्रहण गर्नु पर्यो, त्यसको अभियान चलाउनु पर्यो। तेस्रो, पार्टीको महाधिवेशनमा हुँदा विचारको अझ थप विकास गर्नु पर्यो। यसरी मात्रै हामीले क्रान्तिको वैचारिक समस्या समाधान गर्न सक्छौँ। दोस्रो हाम्रो समस्या के हो भने, कमजोरी के हो भने, पार्टी, कम्युनिस्ट पार्टी सबभन्दा बढी लोकतान्त्रिक पार्टी हुनुपर्छ। कम्युनिस्ट पार्टीमा विधानको पालना, विधि पद्धतिको पालना, संस्थागत काम, सामूहिक काम हुनुपर्छ। तर हाम्रो भने विधि पद्धतिको उल्लङ्घन, व्यक्तिवाद र गुटवाद हाबी हुँदै गइरहेको छ। यो कुरालाई हामीले समाधान गर्नै पर्छ। व्यक्तिवाद र गुटवाद भनेको पुँजीवाद नै, मनलाई भने केन्द्रमा राख्ने पुँजीवाद हो। जब हामी सामूहिकता छोडिदिन्छौँ, विधान अन्तर्गत काम गर्ने कुरा छोडिदिन्छौँ, कमिटीले काम गर्ने छोडिदिन्छौँ, व्यक्ति हाबी हुने गर्छौँ, विधान सिद्धान्त आफ्नो स्वार्थको हो भने उल्लङ्घन गरिदिने कुरालाई रमाउँछौँ, अनुशासनहीन ढङ्गले चौबाटोमा आदि इत्यादि गरेर सबका ठिका चपेटी गर्छौँ, पार्टीमा कुरा राख्न हिम्मत गर्दैनौँ।
ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने साहस गर्दैनौँ। यो आलोचना चेत बिना, विधि पद्धतिको पालना बिना, सामूहिक ढङ्गले काम नगरिकन हामीले कम्युनिस्ट पार्टी बनाउन सक्दैनौँ। अहिले हाम्रो पार्टीमा त्यसको विरुद्ध व्यक्तिवाद र गुटवाद हाबी भइराखेको छ, त्यसलाई हामीले सच्याउनै पर्छ। पार्टीमा विचारको मतभेद हुन सक्छ, कुनै कुनै विषयमा मतभेद हुन सक्छ, त्यसलाई कुण्ठित गर्नु हुँदैन। विचारको मतभेद र सङ्घर्षले पार्टी बनाउँछ, पार्टी रूपान्तरण गर्छ, पार्टी क्रान्तिकारीकरणको दिशामा लैजान्छ। तर स्वार्थ, आफ्नो व्यक्तिकोहरूको स्वार्थको लागि बनाउने गुट चाहिँले पार्टी कहिले पनि बनाउँदैन। स्वार्थ समूह बिस्तारै गुटमा हुन्छ, त्यसपछि त्यो गिरोह बन्छ, आफ्नो लागि के गर्ने, बार्गेनिङ गर्ने शक्ति बनाउँछ। त्यसैले गुट ठिक छैन, विचारको सङ्घर्ष ठिक छ। पार्टीको विधिसम्मत ढङ्गले विचारको बहस गर्ने, ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने, आवश्यकता अनुसार विधिसम्मत ढङ्गले सङ्घर्ष गर्न तयार हुनेले पार्टीलाई क्रान्तिकारी बनाउँछ। तर आफ्नो स्वार्थका निम्ति जत्था बनाउने, गुट बनाउने, त्यसको आधारमा बार्गेनिङ गर्ने जो व्यक्तिवाद र गुटवाद छ त्यसले पार्टीलाई ध्वस्त बनाउँछ। त्यस कारणले आज हाम्रो दोस्रो समस्या भनेको विधि र पद्धतिको पालनाको समस्या, विधानको पालनाको समस्या, सामूहिकतामा काम गर्ने समस्या, संस्थागत काम गर्ने समस्या र व्यक्तिवाद हाबी हुने समस्या, गुटवाद हाबी हुने समस्या हो। यसको विरुद्ध हामी लाग्नुपर्छ। आफूलाई पनि हेर्दै आफू कहाँ सामेल भयो भन्ने कुरा हेर्दै, आफूमा विचार र विधिको पक्षमा कति दृढता र स्पष्टता त्यो हेर्दै आफूलाई सच्याउनुपर्छ। दोस्रो हाम्रो समस्या त्यो हो। तेस्रो, पार्टीमा भ्रष्टीकरणको प्रक्रिया बढिरहेको छ। हामी कम्युनिस्ट क्रान्तिकारीहरू हौँ, हामी सर्वहारा क्रान्तिकारी हौँ, सर्वहारा श्रमजीवी जनताको पक्षधर शक्तिहरू हौँ भने हाम्रो आचरण पनि त्यस्तो हुनुपर्छ। कहाँबाट पैसा कमाउन सकिन्छ, कहाँबाट कमिसन आउँछ, कहाँबाट सुविधा बढाउन सकिन्छ भनेर मात्रै केन्द्रित हुन थाल्यौँ भने हामी कम्युनिस्ट पार्टी रहँदैन। त्यस कारण भ्रष्टीकरणको प्रक्रियाको विरुद्ध शुद्धिकरणको अभियान चाहियो। पार्टीमा छ, अंशभन्दामा भाइ मिच्या छ, दाइ मिच्या छ, पार्टीको नेता छ, योमा कमिसन खाएर भन्ने सुनिन्छ, पार्टीको कार्यकर्ता छ, पार्टीकै जग्गा कब्जा गरिदिएर अन्तत भन्ने सुनिन्छ, पार्टीकै कार्यकर्ता छ, सांसद छ, बजेट बाँडफाँड गर्दाखेरि कमिसन खाएर उल्टो भन्ने सुनिन्छ। जे गरे पनि यो पार्टीमा भइरहने, नेता पनि भइरहने, कार्यकर्ता पनि भइरहने स्थिति अब हुन्न। हामीले पार्टीमा यो भ्रष्टीकरणको विरुद्ध शुद्धिकरणको अभियान सञ्चालन गर्नै पर्छ। कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता जस्तो हुनुपर्छ। त्यहाँ हामीले तैँचु मैचु भएर बस्नु भएन क्या। हाम्रो ठुलो समस्या छ तैँचु मैचु। ठिकलाई ठिक, बेठिकलाई बेठिक भनौँ भने पहिला त ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने दृष्टिकोण चाहियो। दोस्रो कुरा दृष्टिकोण मात्र भएर पुग्दैन। यो भन्यो भने बेकारको शत्रु कमाइन्छ, किन भन्ने? यो भन्यो भने मेरो पद पो खोइदिने हो कि बेकारको, किन गर्ने? मैले पाउने भोलि टिकट पो यसले नदिने हो कि, किन गर्ने भनेर त पार्टी बन्दैन। दृष्टिकोण पनि चाहियो, ठिकलाई ठिक देख्न सक्ने, बेठिकलाई बेठिक देख्न सक्ने। अर्को सांस्कृतिक स्तर पनि चाहियो। म क्रान्तिकारी योद्धा हुँ, मैले के पाउँछु वा पाउन्न भनेर मैले हेर्ने होइन, मैले ठिक आचरण प्रदर्शन गर्ने भन्यो भने यो पार्टी बन्छ। र यो पार्टीलाई कसरी पराजित गर्न सक्छ? त्यस कारण भ्रष्टीकरणको विरुद्ध शुद्धिकरणको अभियानमा सामेल हुनुपर्छ। चौथो, त्यो जनता जसले यो पार्टी बनायो, जसले देशमा परिवर्तन ल्याउन सङ्घर्षमा मुख्य भूमिका खेल्यो, मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रका गाउँका गरिबहरू, मधेसी, थारू, मुस्लिमहरू, यी उत्पीडित वर्ग र समुदायसँग हाम्रो सम्बन्ध खुकुलो हुँदै गएको छ। दलाल तथा नोकरशाह पुँजीपतिहरूसँगको सम्बन्ध उठबस बढ्दै गएको छ। हाम्रो शान्तिपूर्ण बाटोबाट शान्तिपूर्ण प्रतिस्पर्धामा आइसकेपछि दलाल तथा नोकरशाही पुँजीपति वर्गसँग सम्बन्ध उठबस हुँदैन भन्ने होइन। तर कुरो के हो भने हामी आफै तिनको सेवा गर्नमा जाने कि नजाने? हामी आफै त्यही वर्गमा रूपान्तरण हुने प्रक्रियातिर जाने कि नजाने? कि मजदुर, किसान, गरिब, सुकुम्बासी, उत्पीडित वर्ग र समुदायको पक्षमा एक टिको भइरहने हो? त्यो प्रश्नको हामीले उत्तर दिनुपर्छ। आज हामीले शहीदहरूलाई सम्झँदै फेरि हामी त्यही वर्गमा जानुपर्छ, तिनीहरूसँग एकता घनिष्ठ बनाउनुपर्छ र त्यही जनतासँग मिलेर जनताको पक्षमा, वर्गको पक्षमा, देश र जनताको पक्षमा काम गर्नुपर्छ। यो चारवटा समस्याहरूलाई हामीले बुझ्न सक्नुपर्छ र यो समस्याको संश्लेषित रूप के हो त हाम्रो समस्या, हाम्रो पार्टीको र नेपाली कम्युनिस्ट आन्दोलनको भन्यो भने वैचारिक सांस्कृतिक सङ्कट आजको हाम्रो मुख्य समस्या हो, मुख्य सङ्कट हो। त्यसको अझ वस्तुगत कारण के हो त, किन वैचारिक सांस्कृतिक सङ्कट देखा पर्यो त भन्दाखेरि हाम्रो पार्टीको बुर्जुवाकरण, पुँजीवादीकरण मुख्य समस्या हो। यो पुँजीवादीको प्रक्रियाको करणको प्रक्रिया कहाँसम्म अगाडि बढिरहेछ त भन्दाखेरि यहाँ अन्तरसङ्घर्ष गरेर हामीले यसलाई क्रान्तिकारी पार्टी बनाउन सक्ने सम्भावना भित्रै छ। यो अगाडि बढ्दै बढ्दै पुँजीवादी पार्टीमै रूपान्तरण भइसकेका भए, पुँजीवादी पार्टी नै बनिसकेका भए हामीले यसलाई रूपान्तरण गरौँ भनेर फेरिँदैन। यो पुँजीवादी पार्टीको रूपमा रूपान्तरण भइसकेका छैन, तर पुँजीवादीकरणको प्रक्रियामा तीव्र वेगवान अवस्थामा छ। त्यस कारणले हामीले निकालेको निष्कर्ष के हो भने यो आजको मुख्य निष्कर्ष हो, हाम्रो केन्द्रीय समितिले निकालेको निष्कर्ष यथास्थिति होइन, यथास्थितिको अन्त गरेर पार्टीलाई रूपान्तरण गर्ने, पुनर्गठन गर्ने, यो पार्टीलाई एकताबद्ध क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउने, त्यो पार्टीले मात्रै आज देखा परेको राष्ट्रिय कार्यभार पुरा गर्न सक्छ, त्यसको नेतृत्व गर्न सक्छ। त्यो प्रक्रियाबाट मात्रै हामी समाजवादको आधार निर्माण गर्न सक्छौँ र शहीदहरूको पुरा गर्ने गरी समाजवादमा जान सक्छौँ। यही हो आज हाम्रो पार्टीको निष्कर्ष। त्यसैले गर्व गर्नु परेको हाम्रो पार्टी सबभन्दा राम्रो पार्टी हो, तर गम्भीर हुन पर्यो कि हाम्रो पार्टीमा नि कमजोरी छन्, समस्या छन्, त्यसलाई सच्याएर मात्रै यो देशले आज आवश्यकता, देशको आवश्यकताले माग गरेको क्रान्तिकारी पार्टीको रूपमा हामीले फेरि आज समाजवाद निर्माणको निम्ति समृद्धिको अभियान पुरा गर्न सक्छौँ र अन्ततः समाजवादमा पुग्न सक्छौँ। त्यसको निम्ति आज सबै लाग्नु परेको छ। पार्टी अध्यक्ष कमरेडको नेतृत्वमा सिङ्गो पार्टी एकताबद्ध भएर यो रूपान्तर पुनर्गठनको अभियानलाई हामीले अगाडि बढाउनु छ। त्यहाँ मतभेदहरू हुन सक्छन्, बहसहरू हुन सक्छन्। हामीले दुईटा कुराबाट बस्नुपर्छ। मतभेद हुन लाग्यो कि बहस हुन लाग्यो कि त्यसलाई छिछिर दूर गर्ने र मतभेद राख्ने वा बहस गर्नेलाई निषेध गर्ने त्यो पनि ठिक छैन। मतभेद राख्ने, बहस गर्ने, तर पार्टी पद्धतिभन्दा बाहिर गर्ने, कृत्रिम मतभेद राख्ने वा मतभेद राखेको नाममा पार्टीको निर्णय चाहिँ म कार्यान्वयन गर्दिनँ भने त्यो पनि गलत छ। त्यस कारण छलफल बहसलाई स्वागत गर्ने, त्यसलाई विधिबद्ध गरेर चलाउन भन्ने, तर सबैले पार्टीको निर्णय कार्यान्वयन गर्ने दिशातिर जानुपर्छ। यो पार्टीको भनाइ छाडिन्छ। त्यसै कारणले यो पार्टीको नै सबभन्दा बढी सम्भावना छ। यस सिलसिलामा हामीले के गर्यौँ र अब के गर्नुपर्छ भनेर म अन्त गर्न चाहन्छु। हाम्रो पार्टीले चुनाव जाने बेलामा के भनेको थियो घोषणापत्र हेर्नु होला। चुनावमा जाने बेलामा के भन्यो भने यो युगान्तकारी राजनीतिक परिवर्तन पछाडि मुख्य काम चाहिँ सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको काम हो। त्यसको क्षेत्रमा धेर थोर काम भएका छन्, तर हाम्रो परिवर्तनले निर्देश गरे अनुसार, नेपाली समाजको आवश्यकता अनुसार र नेपाली जनताले चाहे अनुसार सामाजिक आर्थिक रूपान्तरण भएन, आर्थिक प्रगति र समृद्धि भएन, जनताको जीवनमा गुणात्मक फेरबदल ल्याउन सकिएन। त्यसकारण आजको मुख्य काम त्यसलाई तीव्र पारेर क्रमभङ्ग गर्ने र फर्कोको बिन्दुमा पुर्याउने हो भनेर हाम्रो पार्टीको घोषणापत्रले भन्यो। त्यस पछाडि हामी चुनावपछि सरकारमा गयौँ। अध्यक्ष कमरेडको नेतृत्वमा सरकारमा गइयो र त्यो सरकारमा जाँदाखेरि उप प्रधानमन्त्री गृहमन्त्रीमा आफै थिए, थोरै पानी उप प्रधानमन्त्री गृहमन्त्रीमा आफै थिए। पहिलो मन्त्री परिषदको बैठकले हामी के निर्णय गर्यौँ भने हाम्रो एक सूत्रीय नारामा काम गर्छौँ अब हामी, सुशासन, समृद्धि र सामाजिक न्याय। सुशासन, भ्रष्टाचारको प्रभावकारी नियन्त्रण, भ्रष्टाचारीलाई कारवाही गर्ने, राज्य लुट्नेहरूलाई कारवाही गर्ने, ठग्नेहरूलाई कारवाही गर्ने र दलाल नोकरशाही पुँजीवादले कब्जा जमाएको राज्य जो छ त्यसबाट उनीहरूलाई अलग पारेर राज्यलाई चाहिँ राष्ट्रिय पुँजीको पक्षमा लैजाने। त्यसको निम्ति सुशासन अनिवार्य शर्त हो भन्यौँ हामीले। एकदम ख्याल गर्नुहोस्, हामीले एकदम गम्भीरतापूर्वक सोचेर भनेको। सामाजिक आर्थिक रूपान्तरण विकास को प्रक्रिया किन तीव्र बनेन, किन फर्कमा पुगेन, किन जनता आज 30 लाख जनता खाडी मुलुक मलेसिया हुनु पर्यो भन्दाखेरि हामीले के देख्यौँ भने भ्रष्टाचार यति जर्जर छ, राज्य लुट ठगहरूले यति कब्जा गरेका छ, तिनीमाथि कारवाही नगर्ने हो भने यो देशमा राष्ट्रिय पुँजी निर्माणै हुन सक्दैन, विकास समृद्धिको यात्रा अगाडि बढ्नै सक्दैन। त्यसैले सुशासन अनिवार्य शर्त हो भन्यौँ हामी। समृद्धि, तर समृद्धि कस्तो समृद्धि मैले अघि भने जनमुखी समाजवाद उन्मुख समृद्धि, त्यसको काम गर्नुपर्छ भनेर हामी एक सूत्रीय नारा तयार गऱ्यौँ। त्यसपछि अध्यक्षको नेतृत्वको त्यो सरकारले गरेको ठुल्ठुला अभियानहरू तपाईँहरूलाई थाहा छ। म अहिले लामो चर्चा गर्न चाहन्न, तर एक दुईटा उदाहरणहरू स्मरण मात्रै गर्न चाहन्छु। म उपप्रधानमन्त्री गृहमन्त्री भएँ। म उपप्रधानमन्त्री गृहमन्त्री भएको पहिलो दिनमा मैले के गरेँ भने पञ्चायतकालदेखि नै गृहमन्त्री भएपछि आर्थिक सहायता, चन्दा, पुरस्कार र सुराकी खर्चको नामले लाखौँ रकम प्रत्येक महिना हरेक मन्त्रीले खान्थ्यो। अनि मैले पहिलो दिन के घोषणा गरेँ भने जनताले पसिना चुहाएर तिरेको करबाट जम्मा भएको राजस्व हिसाब किताब देखाउन नपर्ने गरेर, बिल भरपाई देखाउन नपर्ने गरेर मन्त्रीहरूले खान मिल्दैन भनेर पहिलो दिन त्यसलाई खारेज गर्ने घोषणा गरिदिएँ मैले र त्यो खारेज भयो। मैले कति लिन सक्ने थाहा छ तपाईँहरूलाई? हरेक महिना 15 लाख हिसाब किताब देखाउनु पर्दैन थियो, कानुनी थियो त्यो। त्यसो गर्दाखेरि म करिब 11 महिना मन्त्री भएँ, मैले ल्याएको 1.75 करोड मेरो खल्तीमा जान्थ्यो। तर मैले घोषणा गरेँ कि कम्युनिस्टको मन्त्री भनेको भिन्नै हो, जनताको करबाट, सङ्कलित राजस्वबाट हिनामिना गर्ने गरी लुट्ने जस्तो गरी पैसा लिन मिल्दैन भनेर त्यो कार्यविधि नै खारेज गरी त्यो नीति बन्द छ। एउटा नयाँ दिशामा हामी गयौँ। त्यस पछाडि हामीले के काम गर्यौँ तपाईँलाई थाहा छ, भुटानी शरणार्थी काण्ड। आफ्नै देशको नागरिकलाई अनागरिक बनाउने, अर्को देशको शरणार्थी बनाउने षड्यन्त्र गर्ने र त्यस गरे बापत ठुलो पैसा लुट्ने राज्यमै बसेका मन्त्री र सचिव मिलेर दलालहरू मिलेर गरिरहेको रहेछ। त्यसको अनुसन्धान गऱ्यौँ र हामीले हिजोका गृहमन्त्रीहरूलाई, उपप्रधानमन्त्रीहरूलाई, सांसदहरूलाई, अहिलेका सचिवहरूलाई, दलालहरूलाई सबलाई चाहिँ हामीले त्यसको अनुसन्धानमा दोषी देखायौँ, ठहर गऱ्यौँ र चाहिँ उनीहरूलाई मुद्दा चलाइयो र उनीहरूलाई जेल राखियो। अहिले पनि त्यो मुद्दा विचाराधीन छ। पहिलो पटक हामी त्यो काम गऱ्यौँ। त्यसपछि तपाईँहरूलाई थाहा छ ललिता निवास काण्ड। ललिता निवास भनेको राजधानीको केन्द्र, प्रधानमन्त्री बस्ने बालुवाटार निवाससँगैको जग्गा चाहिँ राणाहरूको पहिलाको नामाङ्करण कालमा त्यसलाई ललिता निवास सरकार भनिन्छ। त्यो जग्गा चाहिँ सरकारको थियो। राजनीतिक नेता, कर्मचारी र दलाल मिलाएर सबै व्यक्तिको नाममा गरेको थियो। त्यसको अनुसन्धान गरेर हामीले ठुल्ठुला धनाढ्यहरूलाई, ठुल्ठुला दलालहरूलाई, ठुल्ठुला कर्मचारीहरूलाई कारबाहीको दायरामा ल्यायौँ र मुद्दा चलायौँ, पक्राउ गऱ्यौँ र यस्तो वातावरण निर्माण गऱ्यौँ कि अहिले त्यो खरबौँको जल्ला, अरब होइन, खरबौँको जल्ला सरकारको नाममा ल्याइ छाड्यो। त्यो हाम्रै सरकारको कारणले हामीले सम्भव बनायौँ। नेपालमा त्यो नभए सम्भवै हुन्थेन। व्यक्तिले लुटिसकेको जग्गा हाम्रो सरकारको नाममा हामीले ल्यायौँ। त्यस पछाडि तपाईँहरूलाई थाहा छ मिटर ब्याजी समस्या, विशेष तराई मधेसमा अलिक बढी छ। तराई मधेसको मिटर ब्याजी समस्या भनेको के भने 10,000 ऋण लिने, 10 लाखको कागज गराउने, 25 लाखको घर गढेरी रजिस्ट्रेसन पास गरेर लिने, 10,000 लिएको ऋण 10 लाख तिरिसकेको तमसुक च्याइँदैन, घर गढी त फिर्ता हुँदैन। बेहाल पहिलो दिनै सरकारमा गएको, म गृहमन्त्री भएको पहिलो दिन गृह मन्त्रालयबाट घोषणा गरियो आयोगको मिटर ब्याज पीडित समस्या समाधान आयोग। त्यसपछि हामी संसदबाट कानुन बनायौँ। त्यसपछि हामीले सबै सिडिओ अफिसमा सहजीकरण समिति बनायौँ। त्यसमार्फत हामीले 26,000 उजुरीहरू प्राप्त भए आयोगमा। त्यसमध्ये 5,000लाई हामीले मुक्त गऱ्यौँ, उनीहरूले आफ्नो घर जग्गा प्राप्त गरे, तमसुक च्यातिए। त्यसपछि हाम्रो सरकार फालियो र अहिले त्यो काम ठप्प भएको छ। अहिले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले निष्कर्ष निकाल्यो, फेरि निर्णय गर्यो, हामी त्यो मिटर ब्याज पीडितको मुद्दा छोड्दैनौँ, उत्पीडित वर्गको मुद्दा छोड्दैनौँ। हामी सरकारबाट बाहिर गएपछि पनि मिटर ब्याजी पीडितको पक्षमा सङ्घर्ष गर्छौँ। त्यस कारणले तराई मधेसमा प्रदेश स्तरको समिति बनाउने, सङ्घर्ष समिति बनाउने, सबै जिल्लाहरूमा पनि सङ्घर्ष समिति बनाउने र अन्त जहाँ छ मिटर ब्याजी पीडित सङ्घर्ष समिति बनाउने भनेर अहिले घोषणा गरेको छ। तस्करीको जाललाई तोड्ने प्रयत्न गर्यौँ हामीले। सुन त।
जुनसुकै पार्टीको होस्, हामीले पार्टी वा स्वतन्त्र केही भनेन, त्यो कारवाहीको प्रक्रिया अगाडि बढायौँ। हामीले देशभरि कति जग्गा, सरकारी जग्गा, सार्वजनिक जग्गा चाहिँ व्यक्तिले कब्जा गरेको छ वा एउटा निश्चित प्रयोजनको लागि दिएको छ, त्यसको दुरुपयोग गरेको छ, सबै सिडिओ अफिसमा सर्कुलर गर्यौँ, त्यसको चाहिँ जानकारी लिने र त्यसलाई सरकारको नाममा ल्याउने प्रक्रिया अगाडि बढाउन भन्यो र त्यो प्रक्रिया अगाडि बढ्दै थियो, बढ्दै थियो। त्यही बेलामा हाम्रो पार्टीको सरकार ढालियो। आफ्ना भ्रष्टाचारीलाई रक्षा गर्न, त्यो भ्रष्टाचारीहरूको अनुसन्धान गर्दै जाँदा थोप थोप आफैमा समेत कानुनको डन्डा आइकाहरू चाहिँ केही समय सरकारबाट बाहिर पस्दाखेरि फेरि सरकार भने त हामीले जस्तो पो जनताको सेवाको माध्यम ठानेको छ, उनले भ्रष्टाचार गर्ने ठाउँ ठानेका, त्यस कारणले भ्रष्टाचार गर्ने फेरि ठाउँ बनाउनु पर्यो भनेर हाम्रो सरकार ढालियो। सबैलाई प्रश्न छ, आम जनताले पनि त्यो कुरा बुझेका छन्। हुँदा हुँदा त हामीले यो कुरा बुझेको व्यवहारमा त देखिने आइराखेकै थियो, तपाईँले देखिरहनु भएको छ। एउटा चाहिँ हामीले मुद्दा चलाएर हिरासतमा राखेर कारवाही प्रक्रिया अगाडि बढाएको र विशेष अदालतले 2 वर्ष जेल सजाय सुनाएको ललिता निवास काण्डमा र चाहिँ बिगो पनि तोकेको, जरिवाना पनि तोकेको। हाम्रो प्रधानमन्त्रीले नेकपा एमालेको केन्द्रीय कार्यालय भवन बनाउन दान लिनुभयो। उहाँको कस्तो राम्रो स्वच्छता, होइन? जसलाई अदालतले 2 वर्ष कैद जरिवाना दिएको छ, बिगो तोकेको छ, जरिवाना तोकेको छ, ऊ सर्वोच्च अदालतमा मुद्दा अझ गएको छ, उसकोबाट करिब 1 अरबको जग्गा केन्द्रीय कार्यालय भवन एमालेको लागि भनेर दान भनेर लिनुभयो। भ्रष्टाचारको योभन्दा नाङ्गो अर्को नमुना के हुन सक्छ? तपाईँको प्रदेशको सरकारको एकजना प्रदेश मन्त्रीले काम नपाएर, रोजगारी नपाएर केही युवाहरूले रोजगारी पाइन्छ कि भनेर ऊ मार्फत जापान जाने मिलाएछन्। जापान जान भनेर पैसा पनि दियो, आफ्नो टिकट आफूले काट्यो काट्यो, त्यो मन्त्रीको नि टिकट काट्यो, जापान त्यो मन्त्रीले लिएर गयो। लिएर गइसकेपछि चाहिँ जापानी सरकारले थाहा पायो कि संदिग्ध छ भनेर, त्यसपछि फर्काइदियो। यहाँ पत्र पत्रिका थाहा पाएपछि धेरै लेख्यो यो गडबड छ भनेपछि पक्राउ पर्यो। तर लाजको पनि लाज पचेको भन्छ नि, त्यो युवाहरू जसले रोजगारी पनि उसलाई पैसा ल्याएको थियो तिनलाई चाहिँ मुद्दा चलायो, पैसा लिएर उनीहरूलाई लैजाने मन्त्री चाहिँ क्लिन चिट पायो, उसलाई केही पनि मुद्दै चलायो। यस्तो पनि हुन्छ। अनि भ्रष्टाचारको योभन्दा ठुलो नमुना के हुन्छ? सहकारी ठग भनेर ठुल्ठुला काङ्ग्रेस एमालेका नेताहरू स्थापित छन्, उनीहरूलाई कारवाही गर्दैन यो सरकार। र हामीलाई चाहिँ सहकारी ठगीमा कारवाही गरिएको रवि लामिछानेलाई बचाउन खोज्यो भन्छ। एकदम प्रश्न हुनुहोस् कमरेडहरू, हामी रवि लामिछाने वा कोही व्यक्तिलाई पनि अनुसन्धानबाट जोगाउनुपर्छ भन्ने पक्षमा छैनौँ। दोषी भए कारवाही गर्नुपर्छ भन्नेबाट पछाडि हट्नेवाला छैनौँ। हामी कुनै पदीय हैसियतले अनुसन्धानबाट कसैले मुक्ति पाउँदैन भन्ने पक्षमा छौँ। त्यसकारण त्यसमा हाम्रो विरोध होइन, भ्रम नपारियोस्, दोषी छ भने कारवाही होस्, हामी प्रश्न छौँ, गर्नैपर्छ दोषी छ भने कारवाही। तर हामीले भनेको कुरा यति मात्रै हो कि काङ्ग्रेस एमालेको ठगहरूलाई किन कारवाही नगरे, सबलाई गर्नु पर्यो नि भने अब एउटा। दोस्रो कुरा, कानुन अनुसार प्रक्रिया अगाडि बढाऊ, भित्र टर्चर चाहिँ नदेऊ, हामीले भनेको थियो। त्यस कारणले हामी अनुसन्धान प्रक्रियाको विरुद्धमा छैनौँ, अनुसन्धानबाट त्यत्तिकै मुक्त गराइदेऊ भन्ने पक्षमा छैनौँ, यो कुरा पनि प्रश्न होस्। र हामी चाहिँ अहिले त्यसैले गर्दाखेरि यो सरकार चाहिँ प्रष्ट छ, निरङ्कुश छ, भ्रष्टाचारी र भ्रष्टाचारको रक्षक छ, छलछामी छ, तिग्रमबाद छ यो सरकार। अब अहिले भर्खर सदन बोलाउनुको सट्टा संसदलाई पछाडि धकल्दै संसद ठिक बोलाउने 6वटा अध्यादेश ल्याए। अध्यादेश भनेको संसद चलेको छैन, देशलाई नभई भएन कुनै कानुन भने त्यस्तो बेलामा ल्याउनु, देशमा साह्रै अप्ठ्यारो पर्ने हो त्यो नल्याइकन भने ल्याउने हो। तर उनले अत्यन्तै त्यो प्रावधानको दुरुपयोग गरेर अध्यादेश ल्याएर निरङ्कुश शासन चलाउन खोज्दैछ। भ्रष्टाचारको त उनीहरू नमुनै भइराखेकै छ। अनि उनीहरूले चाहिँ सरकार बनाउने बेलामा के भनेको थियो तपाईँलाई थाहा छ। अब पहिलो र दोस्रो पार्टी दुई ठाला पार्टी मिलेर सरकार बनाउन ला भन्नाले सबैले आलोचना गर्छ भनेर उनीहरूले के भने भने संविधान संशोधन गर्न पर्छ, त्यसकारण दुईटा ठुला पार्टी नमिलिकन संविधान संशोधन हुँदैन, संविधान संशोधन गर्नलाई पो त हामी मिल्या भनेर भने। अनि सरकार गठन गर्ने सम्झौता भएकै दिनमा उनीहरूले के बाहिर ल्याए त भने संविधान संशोधनको एजेन्डा बाहिर ल्याए उनीहरूको समानुपातिक समावेशी प्रक्रिया कटौती गर्ने, संसदमा पनि समावेशी प्रतिनिधित्वलाई कटौती गर्ने, सङ्घीय संसदमा पनि, तर प्रदेश सभा पनि कटौती गर्ने पनि एजेन्डालाई आम रूपमा विरोध भयो त्यसको, किनभने त्यसैको निम्ति एउटा लडेको थियो जनताले। त्यो विरोध भएपछि हामी त्यसो गर्दैनौँ भनेर भन्यो, उनीहरूले आफ्नो एजेन्डा ल्याउन सक्ने भएन। अनि हामीले के भन्यौँ भने आजको मुख्य आवश्यकता यो संविधान र लोकतन्त्रको रक्षा र कार्यान्वयन हो, तर संविधान संशोधन गर्ने हो भने पनि हामी तयार छौँ, तर त्यो अहिलेको अधिकारलाई नडुब्ने गरी, त्यसलाई रक्षा गर्ने गरी देश र जनताको आवश्यक मुद्दामा संशोधन गर्न तयार छौँ भने तयार हौ तिमीहरू, हामी तयार छौँ भन्यौँ हामीले। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ, अरू जनताको अधिकारहरूलाई अझ पनि पूर्ण समानुपातिक बनाउने गरी अगाडि बढ्नुपर्छ र देश र जनताको हितमा अहिलेको संविधानलाई अझ बढी लोकतान्त्रिक बनाउने गरी, अझ बढी समावेशी बनाउने गरी गर्ने भने हामी तयार छौँ भनेपछि उनीहरू अब यो एजेन्डा हाबी हुने भनेर भाग्दैछन्। र केपी ओलीले के भने त आफ्नो कमिटीको बैठकमा, एमालेको बैठकमा भने यो संविधान संशोधन त अब 87 सालमा हुन्छ। कहाँ गयो संविधान संशोधन? छलछाम तिग्रमको पर्याय हो यो सरकार, यसको नेतृत्व अब त 87 सालमा आयो भनेपछि यो सरकार त्यो ढङ्गले अगाडि बढिराखेको छ। त्यसै कारणले हामीले अहिले खबरदारी सभाहरू गरिराखेका छौँ देशव्यापी रूपमा, र हामी अहिले जनजागरण अभियानमा छौँ, खबरदारी सभा गरिराखेका छौँ, जनतालाई सचेत बनाउने अभियानमा छौँ। तर आवश्यकता पर्यो भने हामीले ठुलो जनआन्दोलनको नेतृत्व गर्नुपर्ने पनि हुनसक्छ, त्यसको निम्ति पनि हामी तयार हुनुपर्छ, पार्टीलाई तयार गर्दैछौँ अहिले। त्यसै अहिले हामी दुईटा काममा केन्द्रित छौँ। अन्तमा भन्दैछु, एउटा पार्टी पुनर्निर्माणको काममा केन्द्रित छौँ सम्पूर्ण रूपले। अहिले पार्टी रूपान्तर पुनर्गठन गर्ने, एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी बनाउने, त्यसको निम्ति चाहिँ पार्टी निर्माणको अभियानमा हेरिने भन्नेमा छौँ हामी। दोस्रो, जनतालाई जागृत बनाउने, जनपरिचालन गर्ने, जनदबाब सृष्टि गर्ने, आवश्यकता परे जनसङ्घर्ष गर्ने भनेर ठुलो अभियान सञ्चालन गर्ने भन्नेमा हामी छौँ। त्यस अन्तर्गत अहिले हामीले यो फाल्गुनको 13 गतेदेखि पूर्व पश्चिम राजमार्ग र हुलाकी मार्ग केन्द्रित ठुलो अभियान सञ्चालन गर्दैछौँ। देश र जनताका अहिलेका जल्दा बल्दा मुद्दा, सुशासनका मुद्दा, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका मुद्दाहरू लिएर, विकास र समृद्धिका मुद्दाहरू लिएर हामीले ठुलो अभियान सञ्चालन गर्दैछौँ, करिब एक महिनाको, नभए त्यो 2-3 हप्ताको होला। त्यस पछाडि वैशाखमा हामी मध्यपहाडी राजमार्ग केन्द्रित भएर मूलभूत रूपमा अर्को अभियान सञ्चालन गर्दैछौँ र यो अभियान हामी देशव्यापी रूपमा चाहिँ अगाडि बढाउँछौँ र त्यसको सँगसँगै हामी घटनाक्रम हेर्दै, परिस्थिति हेर्दै आवश्यकता पर्यो भने ठुलो जनसङ्घर्षको नेतृत्व गर्ने गरी आफूलाई तयार गर्दैछौँ। अर्को यो बिचमा हामी यो पार्टीको सम्मेलनहरू गरिसकेपछि बिस्तारै हामी जनस्तरको अभियान सकेपछि हामी राष्ट्रिय महाधिवेशनको तयारीमा जाँदैछौँ। त्यो राष्ट्रिय महाधिवेशन यो 6 महिना सकेपछि हाम्रो पुरा महाधिवेशनको अवधि हुन्छ त्यहाँ, र हामी महाधिवेशनको तयारीमा जान्छौँ र त्यो महाधिवेशनबाट विचारको विकास गर्ने गरी वैचारिक कार्यशाला अझ संश्लेषण गर्छौँ, पार्टी सङ्गठनात्मक कार्यशाला पनि अझ परिमार्जन गर्छौँ र वैचारिक राजनीतिक र साङ्गठनिक कार्यशाला माग गरे अनुसार रूपान्तरित र क्रान्तिकारी पार्टीको नेतृत्वको रूपमा नयाँ केन्द्रीय समिति निर्माण गरेर हामी अगाडि बढ्छौँ र यो दिशातिर गएर शहीदहरूको सपना पुरा गर्ने हाम्रो सङ्कल्प छ। हामी गइसक्यौँ, के हुन्छ होला भन्ने होइन, यो पार्टी बनाइ छाडिन्छ, के हुन्छ होइन, शहीदको सपना पुरा गर्ने गरी आजको कार्यभार सामाजिक न्यायसहितको समृद्धिको कार्यान्वयन लक्ष्य पुरा गरेर देशलाई फेरिन्छ, समाजवादको आधार तयार गर्दै अन्ततः समाजवादमा पुगिन्छ। यसमा हामीलाई कुनै दुविधा छैन, तर आवश्यकता छ हाम्रो सबै साथीहरूको सङ्कल्पबद्ध एकताको। सम्भव छ र गरी छाडिन्छ, त्यस निम्ति एकताबद्ध हुनु पर्यो, रूपान्तरित हुनु पर्यो र सक्रिय हुनु पर्यो। त्यसको निम्ति म अपिल गर्न कमरेडहरूसँग आज आएको। कतिपय साथीहरूको कुरा चाहिँ सरकार के हुन्छ अब भन्ने पनि छ। सरकारको बारेमा त स्पष्ट हुनुहोस्, हाम्रो अहिले सरकारतिर आँखा लाउने सोच छैन। यद्यपि यो सरकार भ्रष्ट निकम्मा भएको कारणले यो सरकारले देश चलाउन सकेन र देशले यो सरकार धान्न सकेन भने के गर्ने भन्ने प्रश्न आउन सक्छ। तर हाम्रो सरकारमा जाने भनेको नीति एकदम प्रष्ट छ। हिजो हाम्रा कमी कमजोरीलाई हामीले आत्मालोचना गरेका छौँ। सरकारमा जाने भनेको प्रधानमन्त्री हुन, उप प्रधानमन्त्री हुन, मन्त्री हुन होइन। सरकारमा जाने भनेको देश र जनताको पक्षमा ठोस गुणात्मक काम गर्न हो। काम गर्न सके जाने, काम गर्न सक्दासम्म गर्ने, त्यो काम गर्दाखेरि फाल्न खोज्छन् भने फाल्न तयार हुने, यो हाम्रो नीति। सरकारमा कसरी टिकिरहने होला, कसरी सरकारमा बसिरहने होला, बाहिर आएपछि कहिले सरकारमा जाने होला भनेर छटपटिने हाम्रो क्रान्तिकारीको कर्तव्य होइन। क्रान्तिकारीको त्यस्तो दृष्टिकोण लिनु हुँदैन, त्यस्तो नीति लिनु हुँदैन। त्यसैले अहिले हामी सरकारमा यथास्थितिमा जानेवाला छैनौँ। किनभने हामीले जुन पार्टीहरूले देश बर्बाद गर्दैछ भनेका छौँ तिनीहरूमध्ये कसैमा रूपान्तरण पनि भएन। यथास्थिति भयो भने हामी सरकारमा गएर के गर्न सक्छौँ? यथास्थिति हामी सरकारमा जाँदैनौँ। त्यसैले सरकारपट्टि हामीले आँखा एउटा तरेर बसेका छैनौँ। हामी चाहिँ यसको विरुद्ध जनदबाब सृष्टि गर्न चाहन्छौँ, सरकारलाई सच्याउन चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ। भएन भने के गर्ने भन्ने बारेमा त्यतिखेरको परिस्थितिमा भर पर्छ। तर यथास्थितिमा सरकारमा गएर काम छैन। सरकारमा जाने भनेको देश र जनताको पक्षमा फेरि गुणात्मक काम गर्न सके जाने, नत्र नजाने, एकदम प्रश्न हुनुपर्छ हाम्रो पार्टी। अर्को चाहिँ चुनावको सन्दर्भमा अघि मैले भने हाम्रो पार्टीको अहिलेको कार्यशालाले चुनावी प्रतिस्पर्धालाई सङ्घर्षको एउटा मुख्य पक्ष मानेको छ भने हाम्रो कमजोरी के रह्यो भने चुनावको टिकट दिने चाहिँ मनोनयन गर्ने बेलामा दिउँसो कसलाई थाहा छैन, त्यो दिन यो हो कि त्यो हो कि यो त्यो हो भनेर भइराखेको हुन्छ, ल है ल है भनेर टिकट पठाइदिने, त्यस्तो तालमेल हुँदैन। त्यसमा पनि हामी आत्मालोचना गरेका छौँ। हामी समयमा अब चुनावलाई पनि केन्द्रबिन्दुमा राखेर तयारी गर, पालिका पनि तयारी गर, निर्वाचन क्षेत्रहरूको पनि तयारी गर र को उठाउने हो भन्ने कुरा पनि लास्ट घडीमा होइन, सुविचारित ढङ्गले जित्ने गरी, जित्नेलाई प्राथमिकता दिने गरी हामी यो सङ्घर्ष अगाडि बढ्छ, आवश्यक निर्णय समयमै गरिन्छ। यो ढङ्गले हामी अहिले अगाडि बढ्न खोजिरहेका छौँ। त्यसैले कमरेडहरू, तपाईँहरू यो नगर सम्मेलन गरिराख्नु भएको छ भने यो नगर सम्मेलन क्रान्तिकारी पार्टी नेतृत्वको टोली बनाउनुहोस्, पार्टीको विचारलाई सबैलाई बुझेर, यसको स्पिरिटलाई बुझेर आफ्नो पार्टीमा क्रान्तिकारी पार्टी बनाउने र जनताको सँग जोडिन, जनताको सुधार र विकास अभियानको अगाडि बढाउने योजना पनि बनाउनुहोस्। र के होला, अर्को पटक यो दिक्तेल, रूपाकोट, मजगरी नगरपालिका माओवादी केन्द्रले एक्लै चुनाव लडेर जित्ने गरी नगर चाहिँ कब्जा गर्ने गरी तयारी गर्नुहोस्। त्यसको निम्ति समेत शुभकामना दिँदै मैले बिदा हुन्छु। लाल सलाम।